त्यो केटी पुरै झ्याप रहेछ क्या। अनि आज हाम्रो अर्निङको कुरा गर्नुहुन्छ भने चाहिँ त ए साइड लाउनु भएर चाहिँ बिस्तारै बस्नु ल, साइड बस्नु आउँछ नि। ए तपाईँले अराइभलको गेटमा पो भन्नुभएको अघि न? ए 200 हालिदिनु भएको छ यार। ए बा ल राइड तर मिठै मिठो आयो यार। आज लङ राइड सर्ट राइड चाहिँ हाने, लङ राइड मात्र हानेको छ, मिठो मिठो राइड आएछ, टिप्स आउने नै राइड आइरहेको छ जस। कहिलेकाहीँ त यस्तो राइड पनि हान्नुपर्छ, के गर्नु। म त पेपर भनेको नच्यो झुक्कै नच्यो चाहिँ यहाँबाट गरेर हिँड्दै आउनु भएको,
यहीँ घर थियो।
अनि त्यस्तो गऱ्यो भने हामी झुकिहाल्छ नि। जस्तो लाग्यो पख्नु ल। तपाईँलाई इनड्राइभ बुक गरिदिनु भयो हो, पठाऊ
राम्रोसँग लगिदिनु
हुन्छ। हस् धन्यवाद। क्या दामी देखिन्छ है यो लाइट चाहिँ, मलाई बवाल लाग्छ क्या, बाटो क्लियर देखिन्छ होइन। सो हेलो एन्ड दर्शक नमस्ते एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला है। यहाँ एउटा राइडमा आएको थिएँ म अहिले भर्खरको भर्खरै, अनि त्यही भएर राम्रोसँग चाहिँ मैले तपाईँहरूलाई welcome गर्न पाइनँ है। यो मान्छे खै देख्नु भएको अरे भन्नुहुन्छ मलाई, मैले देखाएको छैन। अनि केटा यो राइडमा जानुपर्ने चाहिँ हाम्रो उता छार युवा क्लब छ है जोरपाटी। राइडको प्राइस चाहिँ हाम्रो 155 रुपिस छ भनौँ न। यहाँ के बसिरहनु जस्तो लाग्यो अनि उठाइदिएँ क्या। म चाहिँ अहिले यता घरतिर छु क्या, अनि त्यही भएर भक्तपुरतिर छु हो, भक्तपुरतिर। हजुर हो, छार युवा क्लब। ए तपाईँले छारी भनेर लोकेसन हाल्नुभएछ, अनि ऊ यहाँ तलको देखाउँछु क्या।
युवा क्लब नै हालेको थिएन मैले।
होइन होइन, यताको चाहिँ बस्नु, यताको चाहिँ हजुरले छारी हाल्नुभयो भने ऊ त्यहाँ तलको लोकेसन देखाउँछ क्या। ल चल्दै, मैले त्यो चाहिँ भनेको तपाईँले जहाँनिर बुक के अरे जहाँनिर हुनुहुन्छ त्यहाँनिर बुक गर्नु पऱ्यो भने त्यहाँनिर साइडमा पिन गर्ने अप्सन आउँछ क्या, त्यो इनड्राइभको हो, त्यो पिनमाथि चाहिँ हुन्छ, पिनमाथि चाहिँ हुन्छ। अनि त्यसपछि
हामी चाहिँ एक दिनको लगाएर हिँड्छौँ जहिले पनि। अनि
ए देखाउनु त अलिकति मात्रै तल देखाउँदो रहेछ, धेरै त टाढा त होइन।
त्यहाँदेखि अलिकति
फाँटै फाँट छ हौ। बिस्तारै है।
होला नि है।
हजुर 155। हस् thank you. हुन्छ। सो ल बोइज, हाम्रो आजको फर्स्ट राइड पनि कम्प्लिट भयो है। अनि त्यसपछि यो भ्लग चाहिँ कहिलेको हो भन्दाखेरि होइन, तपाईँहरूको के अरे एक दिन ब्रेक लिएपछिको है। आज चाहिँ 30 अप्रिल छ है। नेपाली आज कति कति हो भने थाहा छैन यार मलाई। ए बा ल यार, एउटा 90 रुपिसको सरस्वती नगरको राइड आयो, चाबेलभन्दा अलिक तलपट्टि।
ओ my God, आज छिटै पानी पर्छ जस्तो छ, त्यही भएर झ्यापझुप एकछिन राइड हानौँ अनि घर जाउँ यार। ल हाम्रो म्याम पनि आइसक्नुभयो है। यो ठ्याक्कै लोकेसनमै हो? ए साइड लाउनु भएर चाहिँ बिस्तारै बस्नु ल, साइड बस्नु आउँछ नि। ल अल्झेला है, ल चल्दिउँ।
बाटो छ
यताबाट
भने मतलब यता पछाडिको बाटो देख्नु भएको छ? रिलायन्स कलेज जानु चाबेल निस्किन्छ।
पछाडिको बाटो, त्यो माथिको बाटो, त्यो माथिको बाटो त लास्टै अफरोड छ नि फेरि।
हजुर, होइन, सिधै गए नि हुन्छ।
यहाँबाट ए त
तपाईँलाई जुन बाटो थाहा छ त्यही बाटो।
झन् तपाईँको साडीमा हिलो लाग्ला नि त, अनि माथिको बाटो गयो भने त। यही हो जस्तो कलेज त हेर्दाखेरि। ल बिस्तारै। हजुर ए इसेवा हो कि मोबाइल ब्याङ्किङ हो?
नबिलो
ए नबिल भयो त इसेवामै। हस् thank you.
कति भयो?
180।
गयो।
हस् thank you. हुन्छ। सो बोइज ल यो राइड पनि कम्प्लिट है। ए कस्तो त्यो घाम लाग्न थाल्यो होला, अल्छी बनाइदिरहेको क्या एकछिन त अगाडि त मलाई टाइट कस्तो हाँस उठेर राइड होइन अल्छी लागिरहेको क्या अघि एकछिन त। ल यार एयरपोर्टको राइड आइदिरहेको छ्या, कस्तो मेरो टङ स्लिप आएको एयरपोर्टको राइड आयो भनेको मा। अनि राइडको प्राइस चाहिँ 208 36। कल नगरिकन गएको छु, मान्छे लोकेसनमा पो छ कि छैन नि यार, छैन आरे मान्छे लोकेसनमा अरे एउटा कल गरौँ ल। हजुर हो। ल यार म्याम त अगाडि नै हुनुहुँदो रहेछ। एयरपोर्ट है, बस्नु हुन्छ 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 भयो। ल यार एयरपोर्टतिर चल्थ्यौँ अब चट्ट लगाएर। अफिस टाइम सुरु हुन आँट्यो, बब्बाल जाम हुन्छ यार। ओ लेडी राइडर पो रहेछ नि त। ए बा पछाडि कपाल त केटीकै छ, लुगा नि केटीकै छ, जुत्ता नि केटीकै छ। हो लेडी नै हो। ल ठमेल आइपुग्यो यार, कस्तो अफिस टाइम भएर बब्बाल जाममा परिरह। ल एयरपोर्ट पनि आइपुग्यो यार।
यहीँ छोडिदिनु भन्नुभयो?
हिँड्दै गएको।
ल
अनलाइन पे गरिदिनु।
हजुर, ए हुन्छ हुन्छ।
अनलाइन पे।
मोबाइल ब्याङ्किङ हो कि सेवा हो?
सेवा।
ए सेवा हो। ए तपाईँले अराइभलको गेटमा पो भन्नुभएको अघि न? ए सरी है, म अलिकति कन्फ्युज भएछु क्या। हजुर हस्, thank you. 150 नै हाल्नुभएछ यार म्यामले। ल यार यो राइड पनि कम्प्लिट भयो। म्यामलाई चाहिँ अराइभल भन्नुभएको रहेछ, म चाहिँ झुकेर यतापट्टि यो के भन्छ अरे यता यो जानेपट्टि चाहिँ छोड्न आएछ क्या। ठिकै छ, धन्न म्याम बुझ्ने हुनुहुँदो रहेछ, जानुभयो ऊ यहीँनिर हो जानु त। ल अब अर्को राइड हेरौँ ल। सो बोइज यार ठ्याक्कै धन्न खाली चाहिँ जानु परेन, हामीले एउटा प्यासेन्जर पाएको छौँ है। हजुर हो? ए ल ठ्याक्कै ठ्याक्कै पाइरहेको क्या मैले एकजना। सुबु हो सिबु ए फेरि घुमिरहनु पर्थ्यो अनि त्यही भएर हजुरलाई यतै भनेको मैले, नजिकै थिएँ अनि।
अस्ति गइहाल्यो घुमेको छु म बेलुका, अस्ति पनि बेलुका आएको, म उता गएको, त्यो दाइ चाहिँ यता यतै नै रहेछ।
हजुर अँ ए भयो। ओहो स्ट्यान्ड पो लगाएन। हजुर हस् thank you. हुन्छ 200 हालिदिनु भएछ यार। ए बा ल राइड तर मिठै मिठै आयो यार। आज लङ राइड सर्ट राइड चाहिँ हाने छैन, लङ राइड मात्र हानेको छ, मिठो मिठो राइड आएछ, टिप्स आउने नै राइड आइरहेको छ जस। ल ठिक छ। सो बोइज यार अब चाहिँ एउटा कुरियरको राइड आयो, पेपर लानुपर्ने रे होइन। राइडको प्राइस चाहिँ हाम्रो 185 रुपिस छ, टाढै लानुपर्ने रहेछ। आज सर्ट राइड चाहिँ नहुने नै भयो, मैले थाहा भएछ। झर्दैन होला नि है?
झर्दैन है, डबल गरिदिएको छु।
अँ
योमा यता बाँधिदिनु। पेमेन्ट त्यहीँ गरिदिन्छ, नम्बर आइसक्यो होला है।
हुन्छ, हस् thank you. हुन्छ ल यार सामान त सजिलै रहेछ, अगाडि बाँध्यो भने हुने रहेछ। कहिलेकाहीँ त यस्तो राइड पनि हान्नुपर्छ, के गर्नु। म चाहिँ पेपर भनेको के अरे बोकलीमा हाल्न मिल्ने होला भन्ठाने, कहिलेकाहीँ त्यो सानसानो त्यो सिमहरू अनि त्यस्तो हानतान पनि पुऱ्याउनु लाउँछ नि त, अनि त्यही भएर चाहिँ त्यही होला भनेको, तर यो पनि ठिकै छ, झन्डै उता चाहिँ ठोकेको। ल चल्दिउँ अब लोकेसनतिर चट्ट लाएर। सो गाइज यार अहिले चाहिँ यता कहाँ यो खोला साइडतिर आइपुग्यो, यहाँ दामी फुल रहेछ क्या, अनि त्यही भएर एउटा टिप दिएको मा। ल अब आइपुग्न आँटेँ है, अब चाहिँ लोकेसनतिरै गएर भेटौँ। सो बोइज म लोकेसनमा त आइपुगेँ है, तर अब यो पो राइड छ कि छैन भन्ने कुरा भयो। यहाँ लोकेसन एकाडेमीको गेट अगाडि भने एकाडेमी कता यता यो भित्र हो र, मैले ठ्याक्कै खोलिदिइहालेँ नत्र आउँथेँ। ल यो र यो छ ल, पेमेन्ट भएको छैन ल। 185। हस् thank you. ल टिप्स ए यति नै पठाउनु भयो। ल यार यो राइड पनि कम्प्लिट भएको अवस्था। यो राइडमा चाहिँ 15 रुपिस टिप्स। मैले यो चेनै खोल्दै राखेको छु यार, छ्या धन्न ब्याट्री खसेन। ल ल यार आज चाहिँ के भएर हो यो उसले राम्रो राम्रो राइड दिन्छ क्या, दाइ पछाडि हुनुहुँदो रहेछ। यो राइड पनि हाम्रो 170 रुपिसको छ। बिजुली बजार हो? ए यहाँको लोकेसन हाल्नु भयो त? ए जाउँ है। अनि यता यो चोकबाट आउँछ भनेर यता चाहिँ आउनुभएको तपाईँ? यता तलको चोकबाट आउँछ भनेर यता चाहिँ आउनुभएको?
देखाइरहेको छ नि त।
अँ हजुर म्याप देखाउनु।
दुर्गा मन्दिरबाट यता लागेपछि
आज सबतिर बेबारी चलिरह फेरि
बिहे
बब्बाल जान्छ। नच्यो झुक्के नच्यो।
यताबाट जानु, तपाईँ उता जानु पर्दैन।
माथि गयो भने फेरि झ्याउ हुन्छ। यो सबै शिक्षकहरूको बाइक।
अब सुरु नै भएको छैन, हेर्नु न, अब अहिले सुरु भएपछि हुन्छ त। रोक्न थाल्यो
ए हस् धन्यवाद।
पुगेको छैन है।
ए
180 कि कति थियो?
170 नै हो। ए हस् ल यार यो राइड पनि कम्प्लिट भयो। हुन्छ दाइ चाहिँ उहाँ शिक्षकको आन्दोलन आएको रहेछ नि यार। यो के को आन्दोलन भन्दाखेरि यो के के ऐनहरू जारी रहेछ नि त, अनि त्यही भएर त्यसको चाहिँ पुरा माग पुरा गर्नको लागि आन्दोलन गरे अरे भन्दा हुन्थ्यो। खै मलाई पनि थाहा छैन यार। अब एकछिन घर जानुपर्छ 12 बजे है, अनि गोप्रोहरू चार्ज गरेर अनि निस्किने हो। माहौल हेर न केटा हो, यहाँ सब टिचरहरू आएको रे यो। ए बा ल एउटा ओम हस्पिटलको राइड आयो एट्टीको है, हामी चाहिँ उतातिर चल्दियौँ अब चट्ट लाएर। बुक चाहिँ यहाँबाट गरेर हिँड्दै आउनु भएको,
यहीँ गरिदियो।
अनि त्यस्तो गऱ्यो भने हामी झुकिहाल्छ नि। त्यस्तो गर्नुभयो भने हामी झुकिन्छ नि त।
ए
तपाईँ अनि कता जानुभएको हामीलाई थाहा हुँदैन नि। ओम हस्पिटल हो है, ओम हस्पिटल।
हजुर,
बुक गरेर मान्छे त सरासर हिँड्दैछन् हो। तेरिका। हस् thank you.
Hello.
Burger house अगाडि हो तपाईँ?
हजुर।
कस्तो मान्छे यार, तपाईँले बोले नसुने हो कि के गरे?
तपाईँ चाहिँ कता हुनुहुन्छ?
हजुर
तपाईँ चाहिँ कता हुनुहुन्छ भने?
तपाईँ बर्गर हाउस अगाडि हो भने तपाईँ लोकेसन हालेकै ठाउँमा छु क्या म, मोबाइलबाट लोकेसन हेरेर त आउँछ नि यार मान्छे। छे।
A few moments later.
So welcome back boys, welcome back. फेरि पनि हजुरहरूलाई इनड्राइभ भ्लगमा स्वागत छ होइन। अनि फेरि म राइडमा चाहिँ निस्किसक्यो। त्योभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई एउटा कुरा एक्सप्लेन गर्छु ल। जहाँनिर मैले लास्ट भ्लग स्टप गरेँ नि, जहाँनिर मेरो एउटा त्यो कुरा भएको थियो नि, त्यहाँनिर चाहिँ के भएको थियो भन्दाखेरि त्यो केटी पुरै झ्याप रहेछ क्या, अनि लोकेसन चाहिँ अर्को हालेर होइन मान्छेलाई चाहिँ अर्को ठाउँमा बोलाएको रहेछ। अनि त्यसले गर्दाखेरि मुड अलिकति अफ हो, मैले राइड क्यान्सल गर्नु लगाएपछि। अनि त्यसपछि चाहिँ मैले राइड गरिनँ, सिधै घर आएँ। अनि अहिले चाहिँ फेरि म अब एकछिन यसो रेस्ट गरेर फ्रेस मुडले निस्केको छु राइडमा। अब हेरौँ फेरि कस्तो मान्छेहरू भेटिन्छ। यो अब इनड्राइभ पठाउमा त्यस्तै हो क्या, मान्छे अब के कस्तो भेटिन्छ थाहा नै हुँदैन क्या, त्यही भएर। अनि एउटा राइड आएछ यार मलाई यो उसको गोकर्णेश्वरको, उहाँ हाम्रो दाइ हो कि जस्तो लाग्यो। इनड्राइभ बुक गर्नुभएको त होइन नि? इनड्राइभ बुक गर्नुभएको र? ए हो हजुर, मेडिकल हो बस्दा हामी त यतैबाट जाँदा छिटो हुन्छ होला है।
परमेश्वर होइन?
अँ ग्लोभ्स लाउनु पनि बिर्सिरहेको यार।
हस्, thank you. ल यो राइड कम्प्लिट। सो बोइज यार एउटा राइड आइथ्यो मलाई, कहाँको भन्दाखेरि यो माजा स्नुकर रहेछ क्या, यो कहाँनिर मैतीदेवी, मैतीदेवी साइडको मान्छे चाहिँ कहाँ हुनुहुन्छ यार। ल हाम्रो म्याम आइपुग्नु भयो यार, यतैबाट जाउँ अब, के घुमाइरहनु। मैतीदेवी मन्दिर हो,
मैदेवी मन्दिर छेउको हानेको छ।
स्नुकर हाउस कहाँ हानेको छ यहाँ त?
अँ हुन्छ, लोकेसन खै बस्नु त्यतैबाट होला, जाउँ न, म कल गर्दै गर्छु।
ए
रातो पुल जस्तो लागिरहेछ बस्न चाहिँ। ठिक छ, जाउँ न है।
खोइ एकचोटि कल गर्नु न, स्नुकर हाउस लोकेसन हालेर रहेछ हो कि होइन भनेर भन्नु न।
ल ल, उता सोधिदिन्छु म, सोध्छु नि।
अहिले उता गएपछि फेरि कन्फ्युज भइदियो भने तनाव। टिकटक बनाउनु लाउनु भयो क्या?
मेरो आफ्नै, तपाईँको होइन?
होइन होइन, त्यही त, अहिले टिकटक बनाउनु लाउनु भयो क्या भने।
अँ हो त,
ए बा
म त गाई पनि बनाइदिइहाल्ने हो नि, पोस्ट गरिदिइहाल्ने हो।
आमा, हाम्रो दिदी त टिकटक स्टार रहेछ नि यार, ठाउँको ठाउँ टिकटक बनाइदिइरहेको। ऊ ए बा, ब्याक क्यामेरा भइदिए देखाइदिन्थेँ। त्यही भएर यहाँ एउटा चाहिँ क्यामेरा राख्नुपर्ने भएछ क्या। हाम्रो दिदी टिकटक बनाउनु लगाएर चाहिँ ठ्याक्कै देखाइदिन्थेँ म तपाईँहरूलाई। के गर्नु, अर्को एउटा क्यामेरा नल्ली भएन। ऊ हाम्रो दिदीको टिकटक दिदीलाई म झन् भाइरल गरिदिन्छु भनेको, तर यहाँ क्यामेरै भएन माऱ्यो।
किन अरे तपाईँ
दिदीले त्यहाँ टिकटक बनाएको भएर दिदीलाई झन् म भाइरल गरिदिन्छु भनेको। हजुर
के लिएर जानु होला?
के गर्ने?
पक्ने एउटा कोक लिएर आउँछु दिदी घरमा। ल एकैछिन
ल दिदी यहाँ कोक
जम्मू कोक छ।
लिन जानुभयो होइन। दिदी त बाटोमै टिकटक बनाइदिरहेको यार, त नराम्रो चाहिँ भने होइन। ल यो राइड पनि कम्प्लिट भयो, अब अर्को राइडमा भेट्छु ल तपाईँहरूलाई म। सो ल अहिले फेरि एउटा राइड एक्सेप्ट गरिसकेँ मैले है। जानुपर्ने चाहिँ हामी कहाँनिर छ भन्दाखेरि सिस्नेर्जी माइन्ड क्लिनिक हो कि के हो यो? सिस एनर्जी हो कि साई एनर्जी, बाँसबारी साइड हो क्या, महाराजगञ्ज। मलाई यहीँ अगाडि आउनु भन्नुभएको थियो। हजुर हो,
म पढ्न थालिसकेँ भन्। तपाईँ
हजुर बस्दा हुन्छ, एकैछिन
के है?
हुन्छ हुन्छ। रचना हो नि है, रचना हो। कस्तो नाम त अलि युनिक रहेछ त, नाम त अलि युनिक रहेछ त। हजुर
मैले किने नै थिएँ।
हस्, thank you. हुन्छ। सो ल यो राइड पनि कम्प्लिट भयो है। अब फेरि अर्को एउटा राइड हानिदिउँ न ल, चट्ट लगाएर। आमामामा कस्तो क्युटी पाए यार, ए बा। एउटा राइडमा आएको खै यार मान्छे, ए उहाँ हो कि जस्तो लाग्यो, दुईटा झोला भन्नुभयो, के हो त्यो? उहाँ नै हो जस्तो लाग्यो पख्नु ल। तपाईँलाई इनड्राइभ बुक गरिदिनु भयो हो, पठाऊ। ए के यो सामान सक्नुहुन्छ त बोक्नु? ल बस्नु ल। ल पाएँ पाएँ, त्यही लोकेसनमै आउने होइन त? ल ल, पानी चाहिँ बोक्नु पर्दैन? पानी बोक्नु पर्दैन? ओहो बिस्तारै बिस्तारै। अब जाने पो कहाँबाट भयो त? ए यहीँबाट रहेछ ल। एकैछिन म दिउँ। ए बलियो रहेछ यार मान्छे त। ल चल्दिउँ यार। ल मान्छे त बलियो रहेछ। ए हस्, thank you. अब कहाँबाट आइपुग्यो यार यो कुकुर? यताबाट राइट हो?
बोर्डनिर रोकिदिउँ न।
ए बोर्डनिर आन्टी नै हालिदिनु भएछ। हस्, Thank you.
हस्, thank you.
हुन्छ हस्। ए सो ल यार, यो राइड पनि मेरो कम्प्लिट भयो है। म चाहिँ यो राइड लिएर उता के अरे के भन्छ अरे शहीद गङ्गालाल हस्पिटलबाट आएको थिएँ क्या उतापट्टि। अब त्यो मैले लास्ट राइड कम्प्लिट गर्ने बित्तिकै यो राइड आइहालेको थियो, अनि त्यही भएर त्यहाँको चाहिँ मैले रेकर्डै गर्न पाएन। अब रात पर्न आँटिसक्यो, ठ्याक्कै 7 बजेछ। ऊ यहाँ तल बिरयानी खाइदिनु पऱ्यो यार, आज अब खाना घरमा खाइँदैन होला, यता थली गइन्छ जस्तो लागिरहेछ। ल अब बिरयानी खाएर भेट्छु म त।
A few moments later.
ल म स्कुल अगाडि त आइपुगेँ। भर्खरै बिरयानी खाएर चाहिँ हामी फेरि राइडतिर निस्के अवस्था है। एउटा प्याकेजको राइड आएको थियो क्या मलाई, लोकेसनमा नै आइपुगिसक्यो। आउन चाहिँ सजिलै रहेछ त, तर डबल गरिदिनु भयो भने नि छुट्टिन्छ कि। ल औ भन्छ कि
नै उतापट्टि पनि गर्नु न एउटा।
यतापट्टि साइलेन्सर हुन्छ, त्यहाँ पोल छ क्या।
राम्रोसँग ल्याइदिनु होला।
हुन्छ हस्, धन्यवाद। ल चल्दिउँ यार लोकेसनतिर, अलिकति ढिला भयो है, यो झोला चुडेला जस्तो लाग्यो क्या, अनि त्यही भएर म किन रिस्क लिनु भनेर। ल चल्दिस् अब छोरो यो प्याकेज पुऱ्याउँ, अनि त्यसपछि एक दुईवटा राइड हानेर घर जानुपर्छ छिट्टै। सो बोइज हामी यहाँ डेलिभरी गर्ने लोकेसनमा चाहिँ आइपुगेको अवस्था है, तर यस्तो जाममा फस्यो नि आमामामा। थोट
मेरै हो।
तपाईँको हो? केटी मान्छेले कल उठाउनु भयो त्यो त, तपाईँले कल उठाएको हो र?
होइन त,
ल म त केटी हो ल, म कस्तो यार हो भने साँच्चै म त केटी मान्छे भन्दा ल।
केटी मान्छे जस्तो भइसक्यो र।
होइन कलमा चाहिँ त्यस्तो लागिरहेको क्या मलाई। यहाँ अर्को पनि छ ल।
पैसा त दिएको छ नि।
ल पैसा भइसक्यो, हस् thank you. कस्तो झुकिरहेको यार म त। ल म त कलमा यार कुरा गर्दाखेरि त केटी मान्छेसँग कुरा गरिरहेको छ जस्तो लागिरहेको थियो क्या। ल म कन्फ्युज भइरहेको। ल यो राइड पनि कम्प्लिट हो, तर क्या हाँस उठिरहेको त। हस् क्या दामी देखिन्छ है यो लाइट चाहिँ, मलाई बवाल लाग्छ क्या, बाटो क्लियर देखिन्छ होइन, स्पिड चलाउनु मजा आउँछ जस, तर म चलाउँदिनँ अहिले चाहिँ। अनि बोइज ल आजको हाम्रो लास्ट राइड पनि मैले पाइसकेँ है। हामी अहिले जानुपर्ने चाहिँ अब माकलबारी छ, अब त्यही माकलबारीको राइड कम्प्लिट गरिदिउँ, अनि त्यसपछि आजलाई चाहिँ घर चल्दिउँ अब, अनि भोलि बिहानै फेरि राइडमा निस्किनुपर्छ अब। सो बोइज हामी चाहिँ यता लोकेसनमा चाहिँ आइपुगेको अवस्था है। खोइ कता हुनुहुन्छ त मान्छे चाहिँ? हाम्रो भोज खाएर जाउँ क्या हो, एक दिन चाहिँ चिन्दै नचिने पार्टीको भोज खाएर आइदिन्छु म, हेर्दै जानु। हजुर हो माकलबारी।
ए माइकल
के हो नेटै चल्दैन त यार, त्यसका बाजे जाउँ ल। म त त्यो पार्टीमा चाहिँ होला भन्ठानेर सिधै त्यहाँ गएको क्या।
ए अघि यता पनि।
के हो यार यहाँ त बम पड्क्यो क्या हो तेरीमा टोक्ने, कस्तो धुलो त यार छ्या।
जति बन्यो त्यति बिगार्छन्, जति बन्यो त्यति बिगार्छन्, यस्तो साह्रो छ। हजुर हस्, thank you. हुन्छ हस् हुन्छ। सो बोइज ल हाम्रो आजको लास्ट राइड पनि कम्प्लिट भएको अवस्था। सो बोइज ल मैले चाहिँ अहिले अब राइड पनि स्टप गरिदिएँ है। अहिले चाहिँ म यता मुलपानी क्रिकेट स्टेडियमतिर छु। कस्तो यो मास्क राइडबाट बोल्नै गाह्रो भएको। अनि आज हाम्रो अर्निङको कुरा गर्नुहुन्छ भने चाहिँ तपाईँको 1715 समथिङ भएको रहेछ होइन। अनि त्यसमा अब अलिकति फ्युल कस्ट चाहिहाल्यो, त्यसपछि हाम्रो कालीको मेन्टेनेन्स पनि गर्नु परिहाल्यो। अब फ्युलको कुरा गर्नुहुन्छ भने चाहिँ त्यही तपाईँको 250-300 जतिको चाहिँ तेल गयो होला। अनि त्यसपछि अलिअलि अब मेन्टेनेन्स गरेर तपाईँको 400 जति राखिदिउँ होइन। अनि अरू चाहिँ अब टोटल इन्कम हो। ए साँच्चै मैले आज बिरयानी नै खाएको छु यार, बिर्सिरहेको। बिरयानीमा चाहिँ हाम्रो कति 170, 140 खर्च भएको छ। अरू चाहिँ मैले केही पनि खर्च गरेको छैन आज चाहिँ। अब त्यही हो, भोलि अब फेरि बिहान निस्किनुपर्छ, कति 6-7 बजीतिर निस्किन्छु होला। अनि त्यसपछि अब चाहिँ अहिले यो गएर अब यो भिडियो एडिट गर्नु पऱ्यो, अनि त्यसपछि ड्रप गर्नुपर्छ। अब अहिले चाहिँ भिडियो इन्ड भयो। So bye bye.
Yeah, little shawty, always out of Molly. You ain't really gotta talk, so like, why you tryna stop me? Yeah, ain't nobody finna come and body me. I know what you want, but you ain't gonna come top me. What? Yeah, I got a check, I'm finna cop Balenciaga. Yeah,